साना दलले ठूलो दल बन्ने चाहना गरेपछि नेपाली राजनीतिक वृत्तमा एउटा संशय नै पैदा भएको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले राजनीतिक दलका पुराना नेताको जाम हटाउन प्रयास गरे पनि त्यो सफल भएन। अनेक बहानाबाजीका बीच पनि उनै नेता हाबी भए। भर्खरै मात्र सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनबाट पार्टीको कमान्डमा पुनः केपी ओली नै तेहेरिए। जेन्जी आन्दोलनपछि नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाए। त्यो पार्टीको नेतृत्वमा पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नै कायम भए। यही राजनीति पेरिफेरीमा सहकारीको रकम अपचलन गरेको आरोपमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा भए। रिहा हुनसाथ राजनीतिमा रविको रफ्तार देखिन्छ। गएको रात रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच करिब 6 घण्टा भएको वार्ताले एउटा संशय छाएको छ। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने बनाइरहँदा ऊर्जा मन्त्री रहेका कुलमान घिसिङसँग पनि छलफल जारी रहेको पाइएको छ। बालेन, रवि र कुलमान एक ठाउँमा भएर चुनावी मैदानमा जाँदा पुराना र ठूला दललाई कस्तो असर पर्ला त्यो भने हेर्न बाँकी छ।